लन टेनिस क्लबका अध्यक्ष गोपाल गेवालीज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। हामीले 19औं तिलोत्तमा गोल्ड कप खेलाइसक्यौँ। अब विश्व तिलोत्तमा गोल्ड कप हामीले केही समयमा खेलाउने र यस विषयमा चाहिँ जानकारी गर्नुको लागि नै तपाईँहरूलाई आज हामी यहाँ पत्रकार सम्मेलन गरिरहेका छौँ। र यो विश्व तिलोत्तमा गोल्ड कप कसरी खेलाइन्छ, यसको राशिहरू लगायत विभिन्न कुराहरू हामी चाहिँ तपाईँहरूलाई अवगत गराउनेछौँ र त्यसमा पनि केही जिज्ञासा भइसकेपछि भएमा पछि हामी फ्लोरमा पुट गर्नेछौँ। त्यो विषयमा तपाईँहरूले त्यो बेलामा तपाईँहरूले आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। र यसै गरी यो विश्व तिलोत्तमा गोल्ड कपको विषयमा प्रश्न पारिदिनु हुनको लागि सर्वप्रथम म मेरै रूपन्देही फुटबल सङ्घका अध्यक्षज्यू कुमार केसीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक रूपन्देही फुटबल सङ्घका उपाध्यक्ष भूपेन्द्र सेठीज्यू। यसमा सञ्चालन गर्दै आएका छौँ। यो प्रतियोगिता सञ्चालन गर्नु गौरवमय भए पनि आफैमा चुनौती पनि छ। यस खेलमा ठुलो धनराशि खर्च लाग्ने हुँदा बुटवल उपमहानगरपालिकाबाट 2074-75को लागि 10 लाख विनियोजन भइसकेको छ। यसबाहेक यस क्षेत्रका सङ्घ संस्था, व्यापारी प्रतिष्ठान, खेल प्रेमीहरूबाट हामीलाई सहयोग हुनेछ भन्ने आशा लिएका छौँ। यस प्रतियोगितामा राष्ट्रिय स्तरका क्लब, छिमेकी देशका क्लब भाग लिन आउने हामीलाई जानकारी प्राप्त भएको छ। यस प्रतियोगिताले बुद्ध जन्मेको भूमि लुम्बिनी, जितगढी किल्ला, तिलोत्तमा नदीको वारिपारी रहेको बुटवल पहिचान गराउनेछ भने यस क्षेत्रमा अन्तर्राष्ट्रिय स्तरको खेलाडी जन्माउनेछ र यस क्षेत्रमा फुटबलको सिजन सुरु हुने जानकारी गराउनु छ। पत्रकार मित्रहरू, यहाँहरूको सहयोग बिना यो प्रतियोगिता सम्पन्न हुनै सक्दैन भन्ने कुरा हामीले महसुस गरेका छौँ। प्रतियोगिता अवधिभर विभिन्न हिसाबले सहयोग गरिदिनुको लागि विशेष अनुरोध गर्दछौँ भन्दै म यस कार्यक्रम